प्रतिशोध धान्न पाइँदैन, प्रतिशोध साध्न पाइँदैन, न्याय माग्न पाइँदैन।
यहाँ गगन थापा जस्ताले चाहिँ यिनलाई बिगारे। अब गगन थापाले गर्न दिनु पर्यो नि त रमेश लेखकज्यूलाई। रमेश लेखकज्यूलाई त बिचरा थाहा छ सबै कुरा, रविलाई किन हाल्ने भाइ, बाहिर बसेर लड्न दिउँ। उहाँ धनबहादुर, मानबहादुर, हानबहादुर, तानबहादुर सबै लुकाउँदैछ गगन थापाले, कसैलाई राम्रो ठडियाका छैनन् उनले भने। यहाँ गगन थापा जस्ताले चाहिँ यिनलाई बिगारे। अब गगन थापाले गर्न दिनु पर्यो नि त रमेश लेखकज्यूलाई। रमेश लेखकज्यूलाई त बिचरा थाहा छ सबै कुरा, रविलाई किन हाल्ने भाइ, बाहिर बसेर लड्न दिउँ। उहाँ धनबहादुर, मानबहादुर, हानबहादुर, तानबहादुर सबै लुकाउँदैछ गगन थापाले, कसैलाई राम्रो ठडियाका छैनन् उनले भने। तर रविजीलाई अब राख्नु त हेर्नु, अब गगन थापाजी सिद्धिनुहुन्छ, काङ्ग्रेसको हैसियत सिद्धिन्छ। रवि लामिछाने त काङ्ग्रेसलाई त पुरा विष हो नि। रवि लामिछाने त बाघ हो काङ्ग्रेसको लागि, बाघ।
हो नि त, उहाँले त सिधै भन्नुभयो त, रविलाई मात्र भनेको छ नि त,
जनताका हेर बोलेका मलाई म बगिराखेको छु, बिचमा ऱ्याक हानिदिन्छन्। त जनताका लागि गर्न गएको रवि लामिछाने गगन थापालाई हातकडी लगाऊ भन्नेलाई त भित्तामा पुर्याइदिए नि त। भने भोलि गगन थापालाई हातकडी लाउने पनि रवि हुन्छन्। अनि तपाईँहरू चाहिँ ए रवि लामिछाने बिचरा, नेतालाई बिचरा भन्ने हो। नेताले लड्ने हो, सङ्घर्ष गर्ने हो, वार गर्ने हो, ठोकाठोक गर्ने हो, हतियार चल्छ, गोली लाग्छ, मारिदिन्छन्, खाल्टामा हालिदिन्छन्। हिजो अमेरिकामा हेरेनौ तिमीहरूले, ट्रम्पलाई गोली हानिदिए। हाँ, राजनीतिकमा उदण्डो र कुदण्डो भनेको छु नि मैले। कहिले सासूको पालो, भोलि हाम्रो पालो आउँछ,
कहिले सासूको कहिले बुहारीको
हाम्रो त पालो आइरहेछ। गगन थापाज्यू तपाईँको पत्ता साफ छ राजनीतिक 84मा लेख। फेरि रविरत्न चुडालले भनेको मिस्टेक जाँदैन, फेरि मिडियाहरू सोध्दै थिए, काङ्ग्रेसकै थिए, यिनै गुन्डागर्दी गर्दै थिए। 2007 सालदेखि जलथलका सँग जङ्गलदेखि लिएर प्लेन हाइचेकदेखि लिएर दुनियाँ मान्छेका घरका खसी बोका तरुनी उठाएर खाने काला काङ्ग्रेसले हामीसँग ठुला कुरा गरेर हुन्छ? बिपीको सिद्धान्तलाई बेचेर, हाँ, बिपीको फोटो माथि राखेर फ्या बनाएर अहिलेसम्म बेचेर खाने हाम्रो गगन थापाज्यू आदरणीय दिनको 3 किलो मटन चाहिनुपर्ने। अब यो आफ्नो नेता बचाइरहेछ हेर्नु, उपसभापति बोल्नु छैन, अनि जनताका लागि बोल्छन् यिनीहरू। रवि लामिछानेले खोल्छु भनेका फाइल अरुण चौधरीको के तपाईँहरू मिडियालाई थाहा थियो? 11 रोपनी जग्गा भन त लु, यो त लाजै मर्दो कुरा भयो त।
ल, थाहा थिएन नि त,
थाहा थियो तिमीहरूलाई?
थाहा थिएन, हुन्थेन, आउँथेन।
रवि नभएका भए थाहा हुन्थ्यो, यी कुरा रवि नभएका भए आउँथे। यस्ता राजा वीरेन्द्रले चाहिँ सिरोहियालाई हातकडी लाउन रवि लामिछानेले हातकडी लगाए।
वाउ,
इगो प्रब्लम, रविमाथि इगो, राजनीतिक इगो। यो कसको इगो? गगन थापाको। हिजो गगनलाई बजाउने रवि।
पोखरा लिएर गइसकेको अवस्था छ। पोखरामा चाहिँ निलो क्रान्तिको रूपमा जति पनि भइरहेको यो गतिविधि छ चाहिँ सरकारले चाहिँ मानव अधिकार हनन गरियो, रवि लामिछानेलाई चाहिँ एकतर्फी मात्रै कारवाही गरियो, धेरै ठाउँमा कुदाइयो भनेर हेरिरहनु भएको छ नि। यो कसले र कसको आदेशमा यस्तो अवस्था सिर्जना भइरहेको छ?
यो त अब यस्तो हामी बार बार बोल्दै पनि आएका छौँ राजनीतिक विषयमा प्रश्न गर्नु पर्दाखेरि होइन। एउटा राजनीतिक भनेको चाहिँ एउटा कस्तो हुन्छ भने राजनीतिकमा सब कुछ हुन्छ, जेल पर्ने, नेल पर्ने, झुटो मुद्दामा फसाइदिने, झुटो तरिकाले भित्र जेल हालिदिने, यो पुराना नेतादेखि नै चल्दै आएको छ, अहिले पनि चलेको छ र राजनीतिकमा यी चलि नै रहन्छन्। एउटा पावरमा बस्ने
तर तपाईँले अस्ति भन्नुभएको थियो नि सर, अस्ति तपाईँले भन्नुभयो देशमा चाहिँ जस्तो रवि लामिछाने जुन मध्यरातमा लिएर गइयो, लिएर गइसकेपछि मदन भण्डारी बनाउन खोजिएको थिए, तपाईँले त्यो पनि भन्नुभयो
त्यो त एउटा कुरा राति 3 बजे त्यो त अपराध हो नि।
12 बजे।
12 बजे, 3 बजे, 2 बजे अपराध हो क्या? अपराधी हो त रवि लामिछाने। के कसैको ज्यान मारिया छ त रवि लामिछाने? नभए कोची दिइहाल्नु, हल्ला र किन हाल राख्नु? मैले भन्न खोजेको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री चाहिँ चाइना भ्रमण जानुभएको बेला चाहिँ उप प्रधानमन्त्री तथा प्रधानमन्त्री, राष्ट्रपति सबै काङ्ग्रेसका बनिदिए, गृहमन्त्री पनि उनले चलाइदिए साँचो तालो भने उनले लगे।
हजुर,
काङ्ग्रेसीको काम यही हो, काङ्ग्रेस जहिले पनि गुन्डागर्दी गर्ने हो, देशमा अराजकता मचाउने हो, घर भाँड भाँडिदिने हो, देश भाँडिदिने, उसलाई मतलब हुँदैन।
तर रमेश लेखकले भन्नुभयो नि त पहिलाको समयमा जब गृहमन्त्री, सुन्नुहोस्, गृहमन्त्री उहाँकै म कुरालाई गर्दैछु, गृहमन्त्री हुँदाखेरि उहाँले के, जब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि चाहिँ जीबी राई ल्याउन नसक्ने यस्ता गृहमन्त्रीले इस्तीफा दिनुपर्छ र अहिले चाहिँ के गरिरहेका छन् यस्ता पूर्व गृहमन्त्रीलाई चाहिँ जति पनि यो अहिले आन्दोलन गरेर यो हिंसा मच्याएर चाहिँ यो कानुनलाई चाहिँ हस्तक्षेप गर्नलाई पाइँदैन भनेर स्याटर हानेका छन्।
सुनेर रमेश लेखक
अहिले उहाँ एक वर्ष जति हुन लागिसक्यो, एक वर्ष हुन लाग्दाखेरि उहीँ गृहमन्त्री हुँदा चाहिँ रवि लामी जस्तो जीबी राईलाई चाहिँ किन पक्रिन सकिरहेको अवस्था छैन त सर?
यस्तो रमेश लेखकज्यू भनेको एउटा काङ्ग्रेसको नेता पनि हुन्।
र देशको अहिलेको गृहमन्त्री पनि हुनुहुन्छ। दुईटा ठुला दलको पार्टीको गृहमन्त्री र देशको गृहमन्त्री पनि हुनुपर्छ। उहाँले केही आफ्ना नेतालाई बाध्यवश बचाउनु पनि पर्छ, केही नेतालाई छुपाउनु पनि पर्छ, त्यो उहाँको बाध्यता हो, राजनीतिमा त्यस्तो हुन्छ। तर जसरी माओवादीका गृहमन्त्री थिए नारायण काजी श्रेष्ठ, सुन्नु न, होइन, नारायण काजी श्रेष्ठ जस्तै हुन् रमेश लेखकजी पनि, किनभने रमेश लेखकजीले यस्तो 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 होइन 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 काङ्ग्रेसबाट होइन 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 काङ्ग्रेसबाट रमेश लेखकज्यूलाई हामीले मान्नुपर्छ हो।
उहाँले त धेरै राम्रो काम गर्नुभएको हो। तर होइन, दाँत्न मिल्दैन सर, रमेश लेखकलाई दाँत्न मिल्दैन सर। रमेश लेखकले अझसम्म एउटा राम्रो काम के गर्नुभयो ल त्यो भन्नुहोस् त तपाईँ। मान्नु पर्दैन उहाँले के राम्रो उहाँले भन्नुभयो त रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त के जीबी राईलाई पक्रन नसक्ने व्यक्तिले किन गृहमन्त्री चलाइरहेको छ, किन गृह चलाइरहेको छ भनेर त उहाँले भन्नुभएको
सुन्नु न, म बिचरा तपाईँहरूले मेरो सुरुमा कुरै बुझ्नु भएन, मैले के भने उहाँ एउटा काङ्ग्रेस पार्टीको नेता पनि हो र दुईवटा पार्टी ठुलो दलको गृहमन्त्री र देशको गृहमन्त्री हुनुहुन्छ। उहाँले केही नेता छुपाउनु पर्ने हुन्छ, आफ्ना नेताज्यूका कुरा मान्नुपर्ने हुन्छ, कतिपय काम गर्न दिँदैनन् बिचरा गृहमन्त्रीजी होला, यत्रो पैसा दिन पनि छैन। तर रमेश लेखकजीले राजनीतिक विषय र एउटा कानुनी विषयमा चाहिँ के भन्नुभएको छ भने हामीलाई जे अर्डर आउँछ गृह मन्त्रालयमा हामीले त्यो छानबिन गरेर अगाडि केस बढाउने चाहिँ हाम्रो अधिकार हो भन्नुहुन्छ, त्यो पनि हामीले मान्नुपर्छ। हामीले गृहमन्त्री रमेश लेखकजीलाई केही भन्ने होइन, हामीले भन्ने भनेको त यहाँनिर मटन चिकन हाम्रो तपाईँको गगन थापाज्यू, बाबा बाबा सपना हेर देशको प्रधानमन्त्री बन्ने र हाम्रो मटन चिकनज्यूको, अब उता शेरबहादुरज्यू, उता आर्जु देउपा राणाज्यू, उता कैलाश सिरोहिया, यतातिर जाने हो कहाँको लगेर बिचरा रमेश लेखकज्यू। मैले रमेश लेखकज्यूलाई काङ्ग्रेसमा नेता मान्छु, किन उहाँ काङ्ग्रेसमा अरू नेता सुनिल शर्मा, तपाईँको रमेश लेखक केही मात्रामा ठिक छन्। हामीले काङ्ग्रेसका पनि केही नेतालाई ठिक माग्नु पर्ने छाने भनेका चाहिँ यो देशका नेता भविष्यका हो, यसरी हो, यसरी होपलेस बनाउने होइन नेतालाई, तपाईँहरू होपलेस बनाइदिन्छ।
बाघ हो भनिरहनु भएको छ तपाईँले।
के रवि लामिछानेलाई मार्न कसले मार्न सक्छ यहाँ? हिजो मदन भण्डारीलाई खाल्टोमा खनाए जस्तो जमाना हो यो। मिडियाहरू होपलेस बनाइन्छन् नेतालाई, जम्मै तिमीहरूको कामै छैन।
तर उहाँ तपाईँले भनिरहनु थियो नि, तर त्यहाँ त तपाईँले भनिरहनु भएको थियो
रवि लामिछाने बाघ भएर निक्लेर अब तपाईँको रमेश लेखकजीले त्यहाँ के बोल्न सक्नुहुन्छ? उहाँ शेरबहादुर देउवाजी गमक्क भएर बेहुलो जस्तो भएर बस्नुभएको छ। अब हेर्नु ओलीजीले सबै त काम गरिदिएको छ, गाली खाने ओलीजी, विदेशसँग कुटनीति गर्ने ओलीजी, मिटिङ गर्ने ओलीजी, ल्याएर भात पस्केर दिने पनि ओलीजी, खाने मात्रै शेरबहादुर देउपाजी भने अब अहिले तपाईँ हामीले रमेश लेखकजीलाई जोड्ने काम गर्नु भनेको चाहिँ यो रमेश लेखकजीको कुरामा बोल्नु भनेको अपराध। किनभने उहाँले के भन्नुभएको छ भने कानुनको दायराभित्र बसेको छानबिन म गर्छु, तर माथिबाट आएको कुरालाई मैले आदेश पालना गरेर म अगाडि बढ्नुपर्छ। रविजीलाई कानुनी रूपमा लगिएको, फाइनेन्सको केसमा लगिएको सङ्गठित अपराध हो र मलाई जे आएको छ मेरो अगाडि फाइल, म त्यसको अनुसन्धानमा छु। रविजी अहिले अपराधी नै हुनुभएको छ भनेर उहाँले भन्नुभएको पनि छैन र रवि अपराधी पनि होइनन्, यी केही रैदलो गर्ने यी सामाजिक सञ्जालमा कुदाइदिन्छन्। रवि अपराधी होइनन्, रवि अहिले छानबिनमा छन्। र रवि लामिछानेलाई भनेको हेर्नु राजनीतिक दण्ड हो, क्लियर कुरा होला। उहाँ दुधमा नुहाएको त होइन, उहाँलाई हामीले दुधमा नुहाएको भनेको छैन फेरि। अब उहाँले त अब नेपालका चर्चित उद्धव पौडेलकी छोरी बिहा गर्नुभएको छ, दाल में काला होगा तो होगा भाई, थोड़ा बहुत होगा वो भी मिला देंगे कोही बात नहीं भनेर बाहिर बसेर मुद्दा लड्न दिएको भए हुन्थ्यो। तर रविजीलाई अब राख्नु त हेर्नु, अब गगन थापाजी सिद्धिनुहुन्छ, काङ्ग्रेसको हैसियत सिद्धिन्छ। रवि लामिछाने त काङ्ग्रेसलाई त पुरा विष हो नि, रवि लामिछाने त बाघ हो काङ्ग्रेसको लागि बाघ।
हो नि त, उहाँले त सिधै भन्नुभयो त, उहाँले भन्नुभयो जुन हातले अहिले म पक्राउ पुर्जीमा परेको छ त्यही हातले पनि यिनीहरूलाई पछि गर्नुपर्छ।
किन अनि गर्दैनन्? यो त राजनीतिमा कुदण्ड र उदण्ड, यी मिडियाहरू बुझ्दैन, कुदण्ड र उदण्ड भनेको त्यही हो। अब प्रचण्डजी प्रधानमन्त्री भने एमालेलाई कारवाही गर्नुहुन्छ, अब एमाले प्रधानमन्त्री अहिले प्रचण्डलाई पनि हाल्ने हो जेल। प्रचण्ड के
प्रचण्डलाई हाल्ने तयारी छ, प्रचण्डले फेरि हाल्ने तयारी छ, यो
कहिले हालेको छ प्रचण्डलाई जेल? कहिले हालेको जेल?
हाल्ने तयारी छ भन्नु भन्नु
अनि तयारी नभएर हुन्छ? 5000 मारेको मैले भन्ने, 5000 मात्रै, 5000 त हाम्रा झापा गाउँमा मरेका छन्। सुन्नु त मेरो कुरा। अब प्रचण्डजी यहाँ भुमरी खेलाउने, रविलाई फसाउने सबै प्रचण्डजीलाई पनि जेल हाल्नुपर्छ र ज्ञानेन्द्र शाहीलाई पनि जेल हाल्नुपर्छ। सिधा कुरा हो। राप्रपा नेपाल पार्टी खारेज, एमएनओ पार्टी खारेज, यो मङ्गोले यी धर्मका नाम बेचेर खाने सबै खारेज गर्ने हो यहाँनिर। मैले तपाईँलाई के भन्दैछु भने यो देशको सरकार भनेको दुई तिहाईको हुनेवाला छ। यो देशको सरकारले संविधान सुधार गर्दैछ, व्यवस्था सुधार गरेर देशलाई दुईटा पार्टी बनाएर लग्यो भने यही पार्टी हामीले सम्मान गरेर देशलाई राम्रो गर्यो भने सम्मान गर्ने हो। जसले काम गर्छ राष्ट्रियको लागि, राष्ट्रिय विकास गर्छ, राष्ट्रियताका लागि अगाडि बढ्छ, त्यसलाई हामीले जहिले पनि सम्मान गर्नुपर्छ। पूर्वबाट आएको दुर्गे पर्से पागल जस्तो उहाँ आगो लगाइदिन्छु भन्ने नेता त छैनन् नि।
देश आगो लगाइदिन्छु, श्रीलङ्का बनाइदिन्छु भन्ने त छैनन् नि।
तर यहाँनिर रवि लामिछानेको कुरा गर्दाखेरि जुन जुन ठाउँमा रवि लामिछाने जानुभयो, असममा 5 ठाउँमा रवि लामिछाने सुन्नु, त्यो उहाँको अर्को कुरा छ,
सबैको गर्नुपर्छ। दुर्गे पर्सेको चाहिँ किन गर्नुहुन्न? दुर्गे पर्सेलाई मुद्दामाथि मुद्दा थपिँदैछ आज। हेर्नु, उहाँ देशका भ्रष्टाचारी मेडिसिन माफियाहरू, अपराधीहरू आफू लुट्ने अनि प्रधानमन्त्रीलाई गाली गर्ने,
तर उहाँहरूले नै दिएको हो त,
कस्तो अराजकता बोलेको छ प्रधानमन्त्री जस्तो पदमा।
उहाँहरूले प्रधानमन्त्रीले नै दिएको हो त, रातो कार्पेट बिछाएको हो।
सुन्नु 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 सुन्नु, म तपाईँलाई यही भन्दैछु, सुन्नु न, यहाँ अलिकति सुनिदिनु,
कार त अहिले त अहिलेको प्रधानमन्त्रीले कार त उहाँले दिएको, गाडी चढिरहनु भएको छ।
सुन्नु। म दुर्गे पर्सैले अमित लामाको गाडी थियो, अमित लामाले लिए, दुर्गे पर्सैले पैसा दिनु थियो।
अनि
सुन्नु, तपाईँहरू नबुझी नबोल्नु, यहाँ सुन्नु सुन्नु, यही आउँदैछ, यही म भन्दैछु,
ल यो कुरा ल्या गरौँ, जस्तो रवि लामिछाने कुरा गर्दैछु यहाँ सुन्नु न, पढ्नुहोस् पढ्नुहोस्, तपाईँको कुरालाई गरेको छु, यो कुरा अर्को कुरा नगरौँ होइन, भित्र अदालतभित्रको प्रहरीमा पूर्वपक्षमा भएको कुराहरूको व्यक्ति नगरौँ।
यही विषय आउँदैछ, यही विषय अदालतमा ल्याएका कुराहरू हामी भन्दैछौँ, साइबरले छानबिन गरेका कुराहरू तपाईँहरू बोल्न नदिने, यो अपराध हो।
तर रवि लामिछानेले किन एक करोड कोरिएको छ? यो काङ्ग्रेसले रवि लामिछानेले एक करोड किन गरेको छ?
साइबरले साई छानबिन गरेका कुराहरू हुन्।
एक करोड किन खेलिरहेको छ?
सुन्नु, म भन्दैछु रवि लामिछानेको बारेमा भन्छु, सुन्नु
उहाँलाई 5 ठाउँमा लिएर गयो, 5 ठाउँमा क्रेज उहाँको तात्यो, सरकार डढाएको अवस्था छ, माहौल तातिरहेको अवस्था छ, सरकार डढाएको छ, रातारात भगाउनु पर्ने अवस्था आइरहेको छ।
सुन्नु। अनि यो अनि मिडिया दाजुभाइ तपाईँ आफै भन्नुहुन्छ भोलि रवि लामिछानेले नि घिसरेलाई यसलाई हालेको भनेको त पछि नेपालका प्रत्येक कस्टडीले हिरासत चेक गर्नु परेन रविजीले के कस्ता छन्।
तपाईँ पनि डन्डा बोकेर जानुपर्छ भने त भट्टाचार्यलाई त ठोक्ने हो भन्नुहुन्छ तपाईँ पनि।
सुन्नु न, त्यो हुँदैन, डन्डा सन्डा बोक्ने होइन, राजनीतिक तरिकाले आउने हो। यहाँ आन्दोलन, डन्डा बोक्ने, माइती घर भण्डालामा उभिएर म सामाजिक अभियन्ता बनेर खाने केही शर्मिला राई जस्ता यी सामाजिक अभियन्ता सबै जेलमा जान्छन् अब।
सर तपाईँले भनिरहनु भएको थियो नि त, रवि त भोलि छुट्नुहुन्छ भनेर भनिरहनु भएको थियो, गोप्य सूचना आयो भनिरहनु भएको थियो,
अनि रविका जिन्दगीभरि पढ्नका लागि जग्गा अब छुट्दैछ नि त रवि, भोलि होइन, भोलि छुट्नुहुन्न उहाँ, उहाँको अलिकति समय होइन होइन, उहाँको अनुसन्धान पुरा भइसकेको छैन।
भोलि छुट्ने हो, गोप्य सूचना आइरहेको छ भन्नुहुन्छ भोलि छुट्नको निम्ति।
रविजी त एक वर्ष बसेर भयो भने क्लियर भएर आए हे भनेर आउनुपर्छ। तिमीहरू रविलाई किन बिगार्दैछौ? हिजो दुर्गेलाई बिगारेर भित्तामा फ्याँकिदेऊ, अब रविलाई पनि बिगारेर भित्तामा फ्याँक्न खोज्दैछौ तिमीहरूले।
रविलाई फ्याँकेको होइन, रविलाई यो शासक सत्ताले चाहिँ कोचिरहेको अवस्था छ नि सर।
रवि त त्यो गरेन भने त नेता बन्दैनन् नि त। नेता बन्नलाई 10 बार नेता बनाउनलाई पुरा अर्जाप्नुपर्छ दाजुभाइ।
ए नेता बनाउनको निम्ति अहिले धारिलो हतियार लगेको
युवा आउँ भन्दै गर्दाखेरि हानिदिन्छु, ठोकिदिन्छु, मारिदिन्छु, राजा ल्याउँछु भनेर प्रचण्डलाई प्रधानमन्त्री बनाउने अनि आतङ्कवादी प्रचण्ड बन्यो, यिनै युवा होइन? लाज लाग्दैन, शरम लाग्दैन? मिडियामा यस्ता कुरा आएको देख्नुहुन्न भने रवि लामिछाने भनेका चाहिँ यो देशका नेता भविष्यका हो।
बाघ हो भनिरहनु भएको छ तपाईँले।
यसरी हो, यसरी होपलेस बनाउने होइन नेतालाई। तपाईँहरू होपलेस बनाइदिन्छ। के रवि लामिछानेलाई मार्न कसले मार्न सक्छ यहाँ? हिजो मदन भण्डारीलाई खाल्टोमा खनाए जस्तो जमाना हो यो। मिडियाहरू होपलेस बनाइन्छन् नेतालाई, जम्मै तिमीहरूको कामै छैन।
तर उहाँ तपाईँले भनिरहनु थियो नि, तर त्यहाँ तपाईँले भनिरहनु भएको थियो योभन्दा अगाडि तपाईँले न्युज स्टारमा हेर्नुभयो भने योभन्दा अगाडि पनि तपाईँले भन्नुभएको छ काङ्ग्रेसका केही व्यक्तिहरूले षड्यन्त्र रचेर चाहिँ रविलाई मदन भण्डारी बनाउन खोजेका थिए तर सकिएनन् भनिरहनु भएको छ।
रवि लामिछाने बाघ भएर निक्लेर भन्नुपर्छ। लु म भन्दैछु, म यो के गरेको काम। अनि मदन भण्डारीको हत्यामा पनि त काङ्ग्रेसको संलग्नता छ नि, छैन र? कसको छ त? कसले आएर मारो त त्यहाँ? सरकार त काङ्ग्रेसकै थिए, यिनै गुन्डागर्दी गर्दै थिए। 2007 सालदेखि जलथलका सँग जङ्गलदेखि लिएर प्लेन हाइचेकदेखि लिएर दुनियाँ मान्छेका घरका खसी बोका तरुनी उठाएर खाने काला काङ्ग्रेसले हामीसँग ठुला कुरा गरेर हुन्छ? बिपीको सिद्धान्तलाई बेचेर, बिपीको फोटो माथि राखेर फ्या बनाएर अहिलेसम्म बेचेर खाने हाम्रो गगन थापाज्यू आदरणीय दिनको 3 किलो मटन चाहिनुपर्ने। अब यो आफ्नो नेता बचाइरहेको छ, हेर्नु उपसभापति बोल्नु छैन, अनि जनताका लागि बोल्छन् यिनीहरू।
तर रविलाई मात्रै भनिरहेको छ नि त,
जनताका हेर बोलेका मलाई म बगिराखेको छु, बिचमा ऱ्याक हानिदिन्छन्। त जनताका लागि गर्न गएको रवि लामिछाने गगन थापालाई हातकडी लगाऊ भन्नेलाई त भित्तामा पुर्याइदिए नि त। भने भोलि गगन थापालाई हातकडी लाउने पनि रवि हुन्छन्। अनि तपाईँहरू चाहिँ ए रवि लामिछाने बिचरा, नेतालाई बिचरा भन्ने हो। नेताले लड्ने हो, सङ्घर्ष गर्ने हो, वार गर्ने हो, ठोकाठोक गर्ने हो, हतियार चल्छ, गोली लाग्छ, मारिदिन्छन्, खाल्टामा हालिदिन्छन्। हिजो अमेरिकामा हेरेनौ तिमीहरूले, ट्रम्पलाई गोली हानिदिए। राजनीतिकमा उदण्डो र कुदण्डो भनेको छु नि मैले। कहिले सासूको पालो, भोलि हाम्रो पालो आउँछ,
कहिले सासूको कहिले बुहारीको।
हाम्रो त पालो आइरहेछ। गगन थापाज्यू तपाईँको पत्ता साफ छ राजनीतिक 84मा लेख। फेरि रविरत्न चुडालले भनेको मिस्टेक जाँदैन, फेरि मिडियाहरू सोध्दै थिए जान्छ र दुर्गा भन्थे।
भनेपछि गगनलाई कसले पाखा लाउँदैछ? गगनलाई कसले पाखा लाउँदैछ?
हामीले कसले पाखा लाउँछ? हामी किन निक्लेका? को चाहिन्छ? हामीले अमेरिकन मान्छे बोलाउनु पर्ने कि इन्डियन बोलाउनु? फेरि विनोद चौधरी जस्तो अर्को ठिक पार्नलाई। मदन भण्डारीज्यूले यही भन्नुहुन्थ्यो, इन्डियन पुँजीवाद र अमेरिकन विस्तारवादी दलालवादीहरूले यो देशमा हजारौँ राजा राजौटे जन्माउने यिनै गगन थापाहरू जस्ता जन्मेका हुन्।
रविरत्न सर,
बुझ्दैनौ तिमीहरूले?
राप्रपाका व्यक्तिहरूले पनि राम्रो बोलिरहेका छन्, रविलाई अन्याय भयो भनेर भनिरहेका छ। त्यसपछि काङ्ग्रेसका व्यक्तिहरूले पनि
ओ हिजो हेर यहाँ, हिजो सिंहदरबारमा सिंहदरबारमा रवि गृहमन्त्री हुँदा आन्दोलन व्यवस्था चेन्ज गर्न जाने ज्ञानेन्द्र शाही, ए ओइ रवि तेरो डिएसपीले पक्रियो राजीनामा दे भनेर छाती फुलाउने ज्ञानेन्द्र शाही आज भेट्न गएर हुन्छ? त्यतिखेर चाहिँ खोया हेरेर बस्यो ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाहीलाई त मुद्दा लाग्छन् धेरैका, गगन थापासँग मिलेर रविको राजीनामा मानेको होइन। तिमीहरू मिडियाले त्यतिखेर पनि इन्टरभ्यू लिने, अहिले पनि लिने, अनि सोध्ने तिमीहरूले
होइन, उहाँले बोल्नु भएको छ नि त।
के बोल्नु भएको छ? बोलेर हुन्छ, नीतिगत बोल्नु पर्यो।
एमालेका केही व्यक्तिहरूले पनि बोलिरहेका छन्, काङ्ग्रेसका व्यक्तिहरूले पनि बोलिरहेका छन्,
अरे अब सुन, केही होइन, ज्ञानेन्द्र शाही जेल जा।
रविलाई मानव अधिकार हनन भयो भनिरहेका छन्।
सुन सुन सुन, म भन्दैछु मानव अधिकार हरण भयो त हामीले पनि भनेका छौँ नि राति
180/90 प्रेसर त यिनीहरूले बुढाइदियो हो नि त,
हेर बोलेका, हेर पेसर नली नेता बन्छन् भनिया।
प्रेसर बढ्यो त नि त्यहाँनिर, हस्पिटल लान दिएन।
रविलाई स्लो बनाउँछौ क्या? रविलाई बाघ बनाऊ न यार, हिँड्दै आऊ। मिडिया पनि भन रवि राजनीति गर्नुपर्छ, गोली छातीमा तिम्रा ती फलाम चिपाका फलाम जस्ता चिउरा चपाएर चाहिँ देश बनाउन आउने युवा आउनुपर्छ क्रान्तिमा। म 12 वर्षदेखि हिँडेको, तिमीहरूले मेरो हिस्ट्री पढेको छ? हँ, धेरै कुरा गर्छौ तिमीहरू। रविले के खोया राजनीति गरिरहेका छन् वास्तविक? हामी म्याम्पाका 7 चोटि मरेका छौँ, कहिले जङ्गलमा लगेर फ्याँकिदिएका छन् हामीलाई, कहिले कोमामा गएका छौँ, कहिले खुट्टा भाँचेका छन्, आज पनि भाँचेका छन्, बासेर हुन्छ। फलामका चिउरा चपाउनुपर्छ प्रधानमन्त्री हुनलाई। 60 वर्षदेखि बिचरा ओलीजी भर्खर प्रधानमन्त्री हुनुभएको हिजो अस्तिदेखि। दिमाग लगाऊ, ओलीजी हुँदा गिरिजा बाबु थिए, सूर्यबहादुर थापा थिए, कहिले दिँदैनथे भने पालो पर्खिनुपर्छ। राजनीतिकमा उदण्ड कुदण्ड हुन्छ, देश पनि बेच्नुपर्छ, फेरि फिर्ता पनि ल्याउनुपर्छ। विश्वले चलाएको हुन्छ, विश्वमा त्यही हो। राजनीतिकमा बिचरा रवि होइन, फलामका सुन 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 सुन, हो यसो भन न त।
तर रविको सर, रविको क्रेज बढिरहेको छ नि सर, यसलाई कसरी हुन्छ? किन रविको क्रेज बढेको छ?
अनि
रविको क्रेज किन बढिरहेको अवस्था छ अहिले?
त रवि नि रवि जता पनि छाइरहेछ हाल, रविलाई पक्र्नु भनेकै रवि हिरा हो।
भनेपछि उहाँलाई 77 जिल्ला घुमाउनु पर्छ भन्नुभएको तपाईँले?
अनि भोलि तिमीहरू आफै बाघ भन्छौ, गगन थापालाई हाल्नु छ, हिरासत चेक गर्नु पर्यो, कस्टडी चेक गर्नु पर्यो।
राष्ट्रिय भाउजूले हाल्नुपर्ने छ हजुर,
राष्ट्रिय भाउजू, राष्ट्रिय भाउजू अस्ति गइसक्थिन्, धन्यवाद। हाम्रो प्रधानमन्त्री केपी ओलीजी त कसम भनेको होइन, शेरबहादुर देउपा र आर्जु देउपाले त महाकसम एनी टाइम दियो बालेर ढोग्नुपर्छ।
नत्र भने यति बेला गइसक्थ्यो।
यति बेला ओलीजीले नचाहेर बचाइदिएको मात्रै हो कि यिनीहरूलाई, नभए यिनीहरू पोस्टर बनिसक्थे उहाँ जेलमा।
हजुर, कसले पोस्टर बनाउँथ्यो?
राज्यले बनाउँथ्यो, कसले? तिमी हामीले बनाउँथ्यौँ।
राज्यले होइन, रवि लामिछानेले फाइल खोल्नु भएको त उहाँले हो।
अनि कसले बनाउँथ्यो?
फाइल खोलेकै लगभग 4-8 घन्टामै गए।
हेर यिनीहरूको आज म मिडियाहरूको कास्टिङ भनिदिन्छु ल। रवि लामिछाने गृहमन्त्री भएका दिन टक्क रवि लामिछाने, यिनीहरूले धेरै कुरा खोजे। रवि लामिछाने टक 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 दुईवटा फाइल थियो हातमा। मलाई मदन भण्डारीको याद आउँछ भाइ हो, बुझ्यौ तिमीहरूले? दुईवटा फाइल थिए, तिमीहरूले टक्क रविको खुट्टो एउटा माथि र एउटा तल हुँदाखेरि तिमीहरूले त्यहाँ रविलाई सोधेर इन्टरभ्यू लिइरहेको थियौ, मिडिया हो त्यो क्लिप हार। रविजीले के भन्नुभएको थियो? जनता जनार्दन, अगर मैले यी दुईवटा फाइल लिएर गएको छु, यो मात्रै मेरो पारित भयो भने म भङ्ग पारिदिन्छु भन्नुहुन्थ्यो। तिमीहरू मिडियामासँग गिदी गर्छौ, हँ, हल्ला बेसी गर्छौ, खै त्यो फाइल, त्यो फाइल खै, हँ?
भनेपछि फाइल त अब त सक्यो त, उहाँले त संसद भवनबाटै बोल्नु भएको छ त, उहाँले त संसद भवनबाटै बोल्नु भएको छ।
अनि किन बोलेका धेरै भनेपछि रविले राजनीति गर्न र आर्जु देउपा जस्तालाई, गगन थापा जस्तालाई पछार्नको लागि फलामका चिउरा चपाउनुपर्छ। अझै 5 वर्ष उनले योद्धा बन्नुपर्छ,
भनेपछि अझ पनि रवि लामिछाने खारिनुपर्छ भन्नु खोजेको।
खारिनुपर्छ। रवि लामिछानेभन्दा अगाडि हामी आउनुपर्छ देश बनाउनलाई। रवि लामिछाने अझै खारिनुपर्छ। हावातालमा ट्रनिङ गर्नु पर्दैन त्यतिखेर, थपक्क र चुप लागेर स्याक्क लगाएर चाहिँ ओलीजीलाई ओके भनिदिएको भए आज जेल जानु पर्दैन, बिस्तारै पो जाने हो त। एकैचोटिमा हामी भन्दैछौँ रविजी गृहमन्त्री नहुनु, तपाईँ नहुनु भन्दैछौँ।
एकचोटि सत्ता क्याप्चर गर्न पर्छ 84मा भनिरहनु भएको थियो तपाईँले,
अनि हामीले बिस्तारै यस्तो नि, प्रधानमन्त्री ओलीजीले पनि के भने, आओ राजनीति गर, पालो तिमीहरूकै हो, तिमीहरू सिक, आगो लगाइदिन्छु भनेर आउँछौ, प्रधानमन्त्री मारिदिन्छु भन्छौ, ब्याङ्क आगो लगा, तिमीहरूलाई कसरी हामीले कुर्सी दिने? वास्तविक हो पनि। इन्डियालाई दिउँ भन्छ, प्रधानमन्त्री मोदीलाई बनाइदिउँ भन्छ, एउटा बौला पागल खानाबाट आएको रेबी लागेको बौला कुकुर जस्तो, हँ, बिहानदेखि बेलुकासम्म ए भनेर प्रधानमन्त्रीलाई गाली गर्छ। प्रधान देशकै पैसा खाएको छ बाह्र, आज भित्तामा पोस्टर भनेर बसिरहेछ। अब हेर्नु भने मैले के भन्दैछु भने अराजकता कसैले गर्नु हुँदैन, देशको संविधानमाथि कोही जानु हुँदैन। देशको प्रधानमन्त्रीलाई बिहानदेखि बेलुकासम्म गाली गर्ने हाम्रो के काम? हँ,
तर उहाँले गल्ती गर्नु भएको छैन। उहाँलाई त अहिले त उहाँलाई त जहाँ गए पनि जन्मेछ
खोया गर्नुहुन्छ प्रधानमन्त्रीले गल्ती, भोट कसलाई दिनुभएको छ तपाईँले?
मैले
तपाईँले प्रधानमन्त्रीलाई भोट दिएको हो?
दिएको छैन,
अनि तपाईँ गाउँमा गएर जसलाई भोट दिनुभयो त्यसको कठाला प्रधानमन्त्रीले दिएको हुन्छ पैसा।
मैले त उहाँकै व्यक्तिहरूलाई दिएको, महेश बर्तौलालाई दिएको।
अनि हो तिनीहरूलाई पक्र्ने हो नि, तिनीहरूलाई पक्र्ने हो। तपाईँले गाउँ विकास गर, वडा विकास गर, स्थानीय विकास गर भनेर तपाईँहरूले भन्ने हो। अनि अब प्रधानमन्त्रीलाई भोटै दिएको छैन हामीले, अब चाहिँ प्रधानमन्त्रीलाई भोट दिने दिन आउँदैछन्। एउटा कार्यकारी नेपाली जनताको प्रधानमन्त्री, प्रधानमन्त्री के एकछिन मलाई बोल्न दिँदैनन्, फेरि यहाँ भिख माग्नुपर्छ, यस्ता
तर त्यो भन्छ नि तपाईँ त झोले भन्छ त, तपाईँ के एमालेको नेता हो?
कुराको भिख माग्नुपर्छ।
तपाईँ एमालेको
अब प्रधानमन्त्रीज्यू र काङ्ग्रेसका गुन्डा हो, सबजना मिलेर 84मा जेसुकै गर, संशोधन गर, 89मा यो देशमा एउटा कार्यकारी नेपाली जनताको प्रधानमन्त्री ल्याउने व्यवस्था बनाइदिया हो। प्रधानमन्त्रीज्यू 89सम्ममा तपाईँले गर्नुपर्छ, नभए यो देश भिरुङ्गे लाग्छ यो देशलाई। त्यो हिसाबले गर्दाखेरि
रविले गर्नुपर्छ। 89सम्ममा रविको आयो भने
रवि के भोलि तिमी पनि हुन सक्छौ, लोकतन्त्रमा जो पनि हुन, तिमी रवि रवि किन भन्छौ, खालि रविलाई खोज्छौ? रवि त उहाँ भर्खर फलामका चिउरा चपाउँदैछन्, तिमीहरूले बुझ्दैनौ? दुईचोटि गृहमन्त्री हुनु, उहाँसँग त फाइल छन्,
फाइल छ, त्यो फाइल खोलेको बन्द गरिदियो।
त्यही फाइल they भन्छन्, उहाँले दिनुहुन्न बरु मर्छु भन्छन्, तिमीहरूले कुरै बुझेको छैन। अघि मैले सुरु भन्दै एउटा हात यस्तो र यस्तो हुँदाखेरि तिमीहरूले इन्टरभ्यू लिँदा मैले यो दुईवटा फाइल मात्रै खोल्न पाएँ भने यहाँ ठुल्ठुला माछाहरू भित्र जानेवाला छन् भन्नुभएको त ती फाइल कहाँ छन् त 100वटा?
त्यो फाइल त दिएन नि त, फेरि त्यो फाइल त दिएन नि त।
हेर मरिया, हेर बुझी नबुझिया, प्रधान रविजीसँग सम्पूर्ण कुराका डकुमेन्ट छन्, तिमीहरू टेन्सन नगर न।
रविसँग सबै डकुमेन्ट छ, उहाँले फाइल पनि खोज्न खोजेको हो, तर राष्ट्रिय भाउजू चाहिँ बिचमा हुलेर चाहिँ
ओइ तिमीहरू राष्ट्र यिनले
दुई चुरा खाने दिनमा ढलायो सरकार, ढल्यो सरकार।
त काङ्ग्रेसलाई पनि मुजुरा नचाहिदिएकी छिन्, काङ्ग्रेसका ठुल्ठुला नेता मुजुरा नाच्दैछन् यिनका पछाडि। सुन यता मेरो कुरा,
भनेपछि यिनीहरूको काङ्ग्रेसलाई नचाउन चाहिँ डम्फु चाहिँ रविको हातमा छ।
क्या इन्ट्रेस्टिङ कुराहरू जनताले बुझ्न खोज्छन्, मिडियाले कुरै काटिदिन्छन् क्या। मैले के भन्दैछु भने तिमीहरूलाई चाहिँ एउटै कुरा प्रश्न यति सुन्ने हो, तपाईँ हामीले वास्तविक बुझ्ने हो क्या। बस रवि लामिछानेले खोल्छु भनेका फाइल अरुण चौधरीको के तपाईँहरू मिडियालाई थाहा थियो? 11 रोपनी जग्गा भन त लु, यो त लाजै मर्दो कुरा भयो त।
ल थाहा थिएन नि त,
थाहा थियो तिमीहरूलाई?
थाहा थिएन, हुन्थेन, आउँथेन।
रवि नभएका भए थाहा हुन्थ्यो, यी कुरा रवि नभएका भए आउँथे। यस्ता राजा वीरेन्द्रले चाहिँ सिरोहियालाई हातकडी लाउन रवि लामिछानेले हातकडी लगाए।
वाउ।
इगो प्रब्लम, रविमाथि इगो, राजनीतिक इगो, यो कसको इगो? गगन थापाको। हिजो गगनलाई बजाउने रवि, रविलाई बनाउने गगन, यिनले यी बाख्रा चोरहरू सबै बाख्रा चोर हुने। त्यो हिसाबले गर्दाखेरि यिनको नेतृत्व र यिनको राजनीतिक गलत हुँदैछ भनेर सम्माननीय प्रधानमन्त्रीजी अब धेरैलाई घुँडा टेकाउनु हुँदैछ। यति भन्दै म बिदा माग्छु। हस्, thank you.